सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु, म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। ललिता निवास जग्गा प्रकरणका आरोपित दीप बस्न्यातलाई धरोटीमा छाड्न सर्वोच्चको आदेश। दुई न्यायाधीशको राय बाजिँदा शोभाकान्त ढकालको मुद्दा भने पूर्ण इजलासले हेर्ने। नेपालमा शुक्रबार मात्र 14 जना सांसद सहित थप 9100 बढीमा संक्रमण पुष्टि। 24 घण्टाको अवधिमा निको हुनेको संख्या 2900 बढी। तत्काल 50 लाख कोभिसिल्ड खोप खरिद गर्न सम्भव नभएको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। सम्झौता अनुसारको 10 लाख खोप भने प्राथमिकताका साथ उपलब्ध गराउने सेरम इन्स्टिच्युटको भनाई। सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने तयारी गरिरहेको सञ्चारमन्त्री गुरुङको भनाई। महामारीको समयमा सञ्चारगृहहरूलाई भय र त्रास फैलाउने काम नगर्न पनि सुझाव। र सरकार र बिमा समितिले ल्याएको कोरोना बिमा कार्यक्रम एक वर्षमै निष्क्रिय। अब बिमा अवधि एक वर्ष नाघेका व्यक्तिहरूले भुक्तानी नै नपाउने बिमा समितिको भनाई।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
दर्शकवृन्द, अब पूरा समाचार। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यातलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका बस्न्यातलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। यता सोही जग्गा प्रकरणमा मुख्य अभियुक्त शोभाकान्त ढकाललाई रिहा गर्न वा नगर्ने विषयमा सर्वोच्च अदालतका दुई न्यायाधीशको राय बाजिँदा मुद्दाको छिनोफानो पूर्ण इजलासले गर्ने भएको छ। हेरौँ पूरा समाचार।
ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतको आदेशले थुनामा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई सर्वोच्च अदालतले 5 लाख रुपैयाँ धरौटी माग गरेको छ। सर्वोच्चले बस्नेतको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै धरौटी माग गरेको हो। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवडाको संयुक्त इजलासले धरौटीमा रिहा गर्न पनि आदेश दिएको छ। कोरोना सङ्क्रमण भएर अस्पतालमा भर्ना भएको र मुटु रोगी समेत भएकाले धरौटीमा रिहा भई मुद्दा लड्न पाउनुपर्ने माग गर्दै उनले बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेका थिए। 2078 वैशाख 17 गते बस्नेतका तर्फबाट ज्वाइँ प्रज्वल अधिकारीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। बस्नेत हाल कोभिड सङ्क्रमणका कारण ओम अस्पतालमा भर्ना भएका र त्यहाँ उपचाररत रहेको भन्दै अधिकारीले महामारीको समय भएकोले धरौटीमा रिहा हुनुपर्ने जिकिर गरेका थिए। सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन मुख्य भूमिका निर्वाह गरेको आरोपमा बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको थियो। भौतिक पूर्वाधार सचिव रहेको समयमा बस्नेतले उक्त जग्गा व्यक्तिको नाममा बनाउन भूमिका खेलेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। विशेषले थुनामा पठाउने निर्णय गैरकानुनी गरेको जिकिर बस्नेतको निवेदनमा उल्लेख छ। उनले आफू बाहेक अरू निवेदक धरौटीमा रिहा भएकाले थुनामा राख्ने निर्णय गैरकानुनी भएको जिकिर गरेका छन्। तल्लो अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि त्यस विरुद्ध माथिल्लो अदालत जान पाउने सुविधा अन्तर्गत बस्नेत सर्वोच्च पुगेका थिए। अख्तियारले बालुवाटारको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 4 मन्त्री र 3 पूर्व सचिव सहित 110 जना विरुद्ध 2076 माघ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारकै पूर्व प्रमुख आयुक्त, भूमि सुधार तथा मालपोतका कर्मचारी, जग्गा खरिद बिक्री गर्नेहरू विरुद्ध पनि मुद्दा दायर भएको थियो। मुद्दा दायर गरिएकामा नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदार तथा भाट भटेनीका सञ्चालक मिनबहादुर गुरुङ समेत थिए। विशेष अदालतले उनीहरूलाई फागुनमै अदालतमा उपस्थित हुन म्याद जारी गरेको थियो। लकडाउन खुकुलो भएसँगै अदालत खुल्न थालेपछि केही आरोपित अदालतमा उपस्थित भए पनि गच्छादार सहित केही भिआइपी भने अझै अदालतमा उपस्थित भएका छैनन्। यता सोही जग्गा प्रकरणमा मुख्य अभियुक्त शोभाकान्त ढकाललाई रिहा गर्ने वा नगर्ने विषयमा सर्वोच्च अदालतका दुई न्यायाधीशको राय बाझिएको छ। विशेष अदालतको आदेशमा थुनामा रहेका ढकालले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा शुक्रबार सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासमा सुनवाई भएको थियो, जसमा न्यायाधीश खतिवडाले ढकालसँग 3 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दिए पनि न्यायाधीश भट्टराईले पूर्वपक्षका लागि थुनामा राख्ने विशेष अदालतको आदेश नै सदर गरेका थिए। अब यो मुद्दाको छिनोफानो पूर्ण इजलासबाट हुने भएको छ।
नेपालमा शुक्रबार मात्रै 9100 बढीमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसमध्ये 14 जना सांसद रहेका छन्। संसद सचिवालयमा सङ्कलन गरिएको स्वाब परीक्षणका क्रममा 14 सांसदसहित 65 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा निको हुनेको संख्यामा पनि वृद्धि भएको छ। मन्त्रालयका अनुसार शुक्रबार मात्र 2900 बढी संक्रमित निको भएर घर फर्किएका छन्। हेरौँ विगत 24 घण्टाको कोरोना सम्बन्धी यो अपडेट। नेपालमा 24 जना सांसद कोरोना संक्रमित भएका छन्। संसद सचिवालयमा सङ्कलन गरिएको स्वाब परीक्षणका क्रममा 14 सांसदसहित 65 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। वैशाख 27 गते हुने संसदको विशेष अधिवेशनका लागि सांसदहरूको PCR परीक्षण गरिएको हो। शुक्रबार प्रधानमन्त्री ओलीले पनि बालुवाटारमा कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गराएका छन्। नेपालमा कोरोना संक्रमितको संख्याले दिनदिनै नयाँ रेकर्ड कायम गर्दै गएको छ। शुक्रबार स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा गत 24 घण्टामा थप 9196 जना व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो संख्या अहिलेसम्मकै पुष्टि भएको सर्वाधिक दैनिक वृद्धि संख्या हो। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा थप 50 जनाको कोभिड-19 सम्बन्धी कारणले मृत्यु भएको विवरण प्राप्त भएको छ। हालसम्म कुल 3579 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या बढ्दै जाँदा निको हुनेको संख्या पनि बढ्दै गएको छ। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 2905 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। काठमाडौँ उपत्यकामा सर्वाधिक संख्यामा संक्रमित फेला पर्ने क्रम जारी नै छ। यस्तै पछिल्लो अपडेट अनुसार रूपन्देही जिल्लामा पनि ठूलो संख्यामा संक्रमण पुष्टि भएको छ। सरकारको तथ्याङ्क अनुसार शुक्रबार अपराह्नसम्ममा देशभरि 78,629 जना सक्रिय संक्रमित छन्। तीमध्ये 5,860 जना संस्थागत आइसोलेसनमा र बाँकी सबै घरमै बसिरहेको मन्त्रालयले जनाएको छ। अस्पतालमा रहेका मध्ये 728 जना आइसियुमा र 231 जना भेन्टिलेटरमा उपचाररत छन्। अहिले PCR विधि र एन्टिजेन विधि गरी 20,482 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमितहरू फेला परेका हुन्। मन्त्रालयका अनुसार शुक्रबार काठमाडौँ जिल्लामा 3089 जना, ललितपुर जिल्लामा 643 जना र भक्तपुरमा 374 जनामा कोभिड पुष्टि भएको हो। त्यसैगरी झापामा 216, मोरङमा 273, चितवनमा 343, कास्कीमा 393, दाङमा 366, बाँकेमा 222 र रूपन्देहीमा 730 जनामा संक्रमण पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना विरुद्धको खोपको आवश्यकता चुलिएका बेला स्वास्थ्य मन्त्रालयले तत्काल 50 लाख कोभिसिल्ड खोप खरिद गर्न सम्भव नभएको बताएको छ। तर सम्झौता अनुसारका 10 लाख डोजको खोप भने भारतको सेरम इन्स्टिच्युटले प्राथमिकताका साथ दिने उल्लेख गरेको मन्त्रालयले जनाएको छ। यता औषधि व्यवस्था विभागले नेपालमा रसियन खोप ल्याउने बाटो खुल्ला गरेको छ। कोभिड विरुद्धको रसियन खोप स्पुतनिक भीलाई आयातको अनुमति दिएसँगै बाटो खुल्ला गरेको हो। विभागले लोमस फर्मालाई बढीमा 10% भन्दा बढी मुनाफा लिन नपाउने गरी खोप आयातमा अनुमति दिएको छ। हेरौँ यो पुरा समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिरम इन्स्टिच्युटसँग 50 लाख खोप खरिद हालै सम्भव नभएको बताएको छ। नेपालले खरिद गरेको 10 लाख डोज भने क्षमता विस्तार भएपछि उपलब्ध गराउने कम्पनीले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार नेपालले खरिद गरेर आउन बाँकी 10 लाख डोज आपूर्तिलाई प्राथमिकतामा राखेको जानकारी सेरमले दिएको छ। तर कम्पनीमा एकाएक आगलागी हुनुका साथै क्षमता विस्तारमा अवरोध भएको भन्दै कम्पनीले क्षमता विस्तार हुने बित्तिकै आपूर्ति गर्ने जानकारी गराएको पनि मन्त्रालयले भनेको छ। तर थप 50 लाख मात्रा कोभिसिल्ड खोप खरिद गर्ने अवस्था भने हाललाई नभएको पनि मन्त्रालयले विज्ञप्ति मार्फत स्पष्ट पारेको हो। यता दिल्लीस्थित नेपाल राजदूत निलाम्बर आचार्यले खोप लगायतका अन्य स्वास्थ्य सामग्रीको आपूर्तिका लागि पनि दूतावासले भारतीय निकायलाई पहल गरिरहेको जानकारी गराएका छन्। नेपाली सञ्चार माध्यमसँग कुराकानी गर्दै राजदूत आचार्यले भारतले बिहिबार मात्र लिक्विड अक्सिजनको निर्यातमा लगाएको रोक खुला गरेको र अब खोप आपूर्ति पनि चाँडै हुनेमा आशावादी रहेको बताएका हुन्। यसैबीच भारतले अक्सिजन निर्यात फुकुवा गरे लगत्तै भोलि शनिबार दुईवटा ट्याङ्करमा 30 टन लिक्विड अक्सिजन नेपाल आइपुग्ने भएको छ। यो परिमाणको अक्सिजनले 1,80,000 भन्दा बढी सिलिन्डर भर्न मिल्ने जनाइएको छ।
नेपालमा कोरोना संक्रमण दर बढ्दै जाँदा सरकारको भूमिकाप्रति शङ्का र आलोचना बढ्दै गएको छ। अस्पतालको अभावदेखि स्वास्थ्य उपकरण र स्वास्थ्यकर्मीकै अभाव भइरहेका बेला देशमा राजनीतिक उतार चढावले पनि सरकार आलोचनामा परिरहेको छ। यसबीचमा सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने तयारी गरिरहेको सञ्चार मन्त्री पार्वत गुरुङले बताएका छन्। सरकारले आफन्त नभएका र सबै परिवार कोभिडबाट सङ्क्रमित भएका परिवारको सहजताका लागि स्वास्थ्य सेवा दिने गरी सेवा सञ्चालन गर्न लागि मन्त्री गुरुङले बताएका हुन्। हेरौँ पूरा समाचार।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले केही दिनभित्रै कोभिड संक्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने बताएका छन्। छैटौं पत्रकारिता दिवस 2078 को अवसरमा शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले आफन्त नभएका र सबै परिवार कोभिडबाट संक्रमित भएकाहरूका लागि स्वास्थ्य सेवा दिने गरी स्वास्थ्य सेवा सञ्चालन गरिने बताएका हुन्। उनले कसैलाई पनि कुनै पनि खाद्य पदार्थको अभाव हुन नदिने गरी स्वास्थ्य जस्तै तरकारी लगायत अत्यावश्यक खाद्य पदार्थको पनि डोर टु डोर सेवा सञ्चालन गरिने आश्वासन दिएका हुन्।
एउटा डेडिकेटेड एउटा चाहिँ डोर टु डोर सेवा दिने एउटा गाडी, एउटा चाहिँ मेडिकल टिम सहितको गाडी चाहिँ दौडनेछ, जसले त्यो सर्भिस दिनेछ, जसले चाहिँ सबैले त्यो खालको डोर टु डोर सर्भिस भनेर हामीले त्यो खालको एउटा टिम बन्नेछ र त्यो नेपाल रेड क्रसले त्यसको चाहिँ संयोजन गर्नेछ।
कोरोना संक्रमणका कारण थुप्रै परिवार समस्यामा परिरहेका बेला मन्त्री गुरुङले दिएको जानकारीले धेरै पीडितहरूलाई राहत पुग्ने देखिन्छ। कार्यक्रममा मन्त्री गुरुङले महामारीको समयमा सञ्चारगृहहरूलाई भय र त्रास फैलाउने काम नगर्न पनि सुझाएका छन्। मान्छेहरूलाई त्रसित र निराश बनाउने किसिमका समाचार सम्प्रेषण हुने गरेको भन्दै उनले छिटै नै मन्त्रालयले सञ्चारगृहहरूलाई गाइडलाइन्स बनाएर परिपत्र गर्ने तयारी गरिरहेको पनि बताएका छन्। त्यसका लागि सबै सञ्चारगृहलाई समावेश गरी मन्त्रालयभित्रै समाचार उत्पादन गर्न एउटा छुट्टै टिम बनाउन लागेको पनि उनले जानकारी दिए। मन्त्री गुरुङले मन्त्रालयले घोषणा गरेका सम्मान तथा पुरस्कारमा सन्तुलन र समावेशी नहुन पनि सक्ने उल्लेख गर्दै कुनै पनि विषय विवादरहित हुन नसक्ने समेत बताएका थिए। जुनसुकै कुराको पनि विरोध गर्ने र आलोचना गर्ने संस्कार रहेको भन्दै समाचार बिक्री गर्ने सोचमा नभई समाजलाई सकारात्मक परिवर्तन गर्नुको साथै वर्तमान अवस्थामा कोभिड मुक्त बनाउने सोचमा अघि बढ्नुपर्नेमा उनले जोड दिए। मन्त्री गुरुङले कोभिड रोकथाम तथा नियन्त्रणका कार्यहरूमा सरकारले सबैसँग समन्वय गरेर जानुपर्नेमा समेत जोड दिएका छन्।
दर्शकवृन्द, समाचारको अन्त्यमा कोरोना बिमा सम्बन्धी एक रिपोर्ट। नेपालमा कोरोना महामारीको संक्रमण फैलिएसँगै गत वर्ष सुरु भएको कोरोना बिमा कार्यक्रम हाल निष्क्रिय जस्तै बनेको छ। कोरोना बिमा अन्तर्गत एक वर्षमा 5 अर्ब कोरोना बिमा भुक्तानी भएको बिमा समितिको दावी छ, जसले आम नागरिकको जीवन सुरक्षाको प्रत्याभूत गराएको थियो। तर हाल आएर सरकारले कोरोना बिरामीको उपचार निशुल्क गरिरहेकाले कोरोना बिमाको आवश्यकता नभएकाले यो बन्द गरिएको बिमा समितिले जनाएको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट।
गत वर्ष कोरोना महामारी फैलिएसँगै जोखिम न्यूनीकरण तथा आम नागरिकको जीवन सुरक्षाका लागि भन्दै सरकार र बीमा समितिले कोरोना बीमा सम्बन्धी प्रावधान ल्याएका थिए। समितिले 2077 साल वैशाख 4 गतेदेखि कोरोना बीमा सुरु गरेको थियो, जसमा 50,000 र 1 लाख बिमाङ्क गरी दुईवटा कोरोना बीमा लेख बिक्री गरिएको थियो। पछिल्लो समय सरकारले कोरोना बीमा सम्बन्धी नयाँ नियम ल्याएको छ। उक्त नियमअनुसार एक वर्ष बीमा अवधि नआएका व्यक्तिहरूले कोरोना बीमा भुक्तानी नपाउने बीमा समितिका अध्यक्ष रमेश सिलवालले बताए।
सिलवालका अनुसार बिमा समिति र सरकार दुवैले सहकार्य गर्ने गरी यो नियम लागू भएको थियो। अहिले सरकारले कोरोना बिमाको उपचार निशुल्क गरिरहेकाले कोरोना बिमाको आवश्यकता नभएकाले बन्द गरिएको उनी बताउँछन्। कोरोना बिमा दाबी भुक्तानी गर्नेहरूलाई तत्काल भुक्तानी दिन समस्या भएको समितिले जनाएको छ। अध्यक्ष सिलवालले भने, अहिले दाबी भुक्तानी करिब रोकिएको अवस्था छ। अब सरकारले तत्काल रकम भुक्तानी गरेर दाबी भुक्तानीलाई सहज बनाए मात्रै बाँकीले भुक्तानी पाउनेछन्। कोरोना बिमा बापत हालसम्म 5 अर्बभन्दा बढी रकम बिमितहरूलाई भुक्तानी गरिएको छ, जसमध्ये सरकारको दायित्वमा 2 अर्ब 35 करोड 15 लाख परेको उनको भनाइ छ। बिमा समितिले गत चैत 30 गते सोमबारसम्ममा कोरोना बिमा दाबी बापत 5 अर्बभन्दा बढी भुक्तानी गरेको छ। कुल 60,587 दाबी बापत 5 अर्ब 85 करोड 15 लाख भुक्तानी गरिएको बिमा समितिले जनाएको छ। समितिका अनुसार चैत 30 गतेसम्म कोरोना बिमा बापत कुल 91,673 दाबी परेका छन्। तीमध्ये दाबीका लागि आवश्यक कागज नपुगेका 1,989 फाइल सम्बन्धित कम्पनीमै फिर्ता पठाइएको छ। त्यस्तै 18,859वटा दाबीका फाइल इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट स्वीकृत हुन बाँकी रहेको छ। महाशाखामा अध्ययनका लागि पठाएका 37,386 फाइलमध्ये 18,527 फाइल स्वीकृत भइसकेको समितिले जनाएको छ। कोरोना बिमा मापदण्डमा कोरोना बिमा लेख खरिद गरेका बिमितलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको 7 दिनभित्र दाबी भुक्तानी गर्नुपर्ने प्रावधान रहेको छ। तर बिमितले भुक्तानीका लागि दाबी गरेको 6 महिनासम्म भुक्तानी पाउन नसकेको गुनासो गर्दै आएका छन्।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।